Okay, thank you. I will enjoy my language, and after that, Mr. Janapire translate my speech. I speech how to write my writing express. Okay. Okay, thank you. Namaste. म वास्तवमा बाल्यकालदेखि नै विद्रोही स्वभावको थिएँ। यसो हुनुमा म जन्मे हुर्केको सामाजिक वातावरणले काम गरेको हुनुपर्छ। मेरो बाल्यकाल दुर्गम पहाडी गाउँमा बितेको थियो। मेरा बा आमाका 9 सन्तानमध्ये सातौँ सन्तान हुँ। 7 छोराहरूमध्ये छैटौँ छोराको रूपमा म जन्मिएको थिएँ। त्यस बेला छोरीहरूलाई साह्रै कम महत्त्व दिन्थ्यो। यसै त समाज झन्डै झन्डै अशिक्षित थियो, त्यही माथि छोरी मान्छेले पढ्ने त कुरै थिएन। किन किन परिवारले म माथि राम्रो व्यवहार गरेको छ जस्तो लाग्दैन थियो। घरको काम गर्नको लागि सबैभन्दा बढी स्कुलबाट मैले नै बिदा लिनुपर्ने हुन्थ्यो। मलाई घरबाटै बुलिङ भएको महसुस हुन्थ्यो। समाजमा असमानता र व्यभिचार व्याप्त थियो। नारीलाई मान्छेको दर्जामा राखिँदैन थियो। जातीय विभेदले सीमा नै नाघेको थियो। धनी र गरिब बीचको खाडलले त बयान गरी साध्य थिएन। समग्रमा भन्नुपर्दा म त्यस्तो समाजमा हुर्किएको थिएँ। त्यहाँ गरिबी, अशिक्षा, असमानता, विभेद र अन्धविश्वासले नराम्रो जडा गाडेको थियो। समाजमा भएका यस्ता विषम परिस्थिति देख्दा मेरो मन दुख्थ्यो, विद्रोहका भावहरू सलबलाउँथे। यसै कारणले होला म सानैबाट राजनीतिमा आकर्षित भएँ। आकर्षित मात्र भएन, समर्पित पनि भएँ। स्कुल तहमै एउटा समर्पित राजनैतिक कार्यकर्ता बन्न पुगेँ। राजनीतिक पार्टीको सिनियर नेताले आफ्ना कार्यकर्तालाई प्रशिक्षण दिन्थे। एक दिन चाल पाएँ कि उनीहरूले हजारौं कार्यकर्तालाई प्रशिक्षण दिन एउटा किताबको सहायता लिँदा रहेछन्। त्यसपछि मेरो मनले निश्चय गर्यो, अब म लाखौंलाई प्रशिक्षण गर्न सक्ने पुस्तक लेख्छु। म यस घटनाले मलाई कार्यकर्ता भएर गाउँ गाउँ डुल्नुभन्दा अध्ययन गरेर लेखक बन्नको लागि प्रेरित गर्यो। मैले स्कुले जीवनको समाप्तिसँगै सक्रिय राजनीतिलाई पनि छाडेर लेखाइ पढाइतिर आफ्नो जीवनलाई समर्पण गरेँ। जब म लेखक बन्ने निर्णयमा पुगेँ, मेरो मनमा विभिन्न कुराहरू खेल्न थाले। किन लेखक बन्ने, कुन समुदाय वा वर्गलाई लक्षित गरेर लेख्ने, कुन विधामा लेख्ने? त्यति नै बेला भारतीय नेता जवाहरलाल नेहरूको एउटा भनाइ पढ्ने मौका पाएँ। तिमीले कस्तो समाजको परिकल्पना गरेका छौ, त्यस्तै विषयवस्तुमा बाल साहित्य लेख, चलचित्र बनाऊ र उनीहरूलाई त्यसै अनुसार दीक्षित गर। तिमीले चाहे जस्तो समाज भोलिका दिनमा उनीहरूले नै बनाउनेछन्। उनको यो भनाइले मेरो मस्तिष्कमा गहिरो प्रभाव पार्यो। कुरा के सत्य हो भने जस्तो जोसुकैले पनि आफ्नो समकालीन र अग्रजहरूलाई बदल्न गाह्रै हुन्छ, किनकि उनीहरूले आफ्नो विचारको लय समातिसकेका हुन्छन्। सम्झे मेरो बाल्यकालीन समाज र त्यहाँको कहाली लाग्दो अवस्था। कल्पना गरे त्यसलाई बदलेर सभ्य र समानतामूलक समाजमा बदल्ने। त्यसैले मैले पनि दृढ सङ्कल्प गरेँ बाल साहित्य लेख्ने, आजका बालबालिकालाई दीक्षित गरेर भोलिको समाजलाई सुन्दर बनाउने। संयोगले मैले नेपालका एक बाल साहित्यमा समर्पित संस्था शान्तदास मानन्धरसँग सङ्गत गर्ने मौका पाएँ। उहाँले बारम्बार भन्नुहुन्थ्यो, आफूले जस्तो पायो त्यस्तै लेखेर पाठकलाई जबरजस्ती थोपर्नुभन्दा अरूले लेखेका राम्रा रचनाहरूको प्रचार गर्नु असल काम हो। उहाँको कुरा मलाई राम्रो लाग्यो र मलाई मन परेकोले चिनिया बालकथा सङ्ग्रह बाल बगैँचा अनुवाद गरेर प्रकाशन गरेँ। यसरी हेर्दा मेरो बाल साहित्यको यात्राको प्रारम्भिक चरण अनुवादबाट सुरु भयो। मेरो पहिलो बाल साहित्यको रचना थियो शान्तिको आत्मकथा। यो कथा मैले सन् 2001 मा लेखेको थिएँ। यो चित्रकथाको रूपमा सन् 2002 मा प्रकाशन भएको थियो। यो अङ्ग्रेजी, हिन्दी, कोरियन, बङ्गाली लगायत देशभित्रका विभिन्न 7 मातृभाषामा पनि अनुवाद भएर प्रकाशन भएको छ। सन् 2001बाट सुरु भएको मेरो बाल साहित्य यात्रा आजसम्म आइपुग्दा मौलिक र अनुवाद गरी 150 प्रकाशन भइसकेका छन् भने 35वटा प्रकाशन हुने क्रममा छन्। मेरो बालकथा, जीवनी, चित्रपुस्तक, उपन्यास, लघुकथा, हाइकु, नाटक, अन्तर्वार्ताका पुस्तक प्रकाशन भएका छन्। खासमा मलाई बालकथा, चित्र पुस्तक, जीवनी लेख्न रमाइलो लाग्छ। विशेष गरी मैले यी तीनवटा विधामा कलम चलाउँछु। अब मैले कसरी बाल साहित्य सिर्जना गर्छु भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। साहित्य सिर्जनाको लागि पहिलो आवश्यक तत्त्व भनेकै विषयवस्तु हो। मेरो विचारमा साहित्य मानव हितको पक्षमा हुनुपर्छ। मेरो मुख्य रोजाइका विषय हुन्छन् सामाजिक यथार्थमा आधारित घटनाक्रम। यस्ता विषयमा कथा लेख्दा समाजमा देखेका, भोगेका, अनुभव गरेका घटनाक्रम जसले मेरो मनलाई सकारात्मक वा नकारात्मक तरिकाले संवेदनशील बनाउँछ। केही कथा उद्देश्यमूलक विषयवस्तुमा आधारित भएर पनि लेखेको छु। हामीले बालबालिकालाई कस्तो शिक्षा, संस्कृति र आचरण दिन खोजेका छौँ, त्यस्तै विषयवस्तुमा केन्द्रित भएर साहित्य लेख्दछु। हाम्रो देश प्रकृति र गौरवशाली इतिहास, मिथक र लोक साहित्यको हिसाबले संसारकै समृद्ध देश हो। साहित्यको माध्यमबाट यी विषयमा जति अभिलेखीकरण हुनुपर्ने हो त्यो हुन नसकिरहेको महसुस गरेको छु। त्यसैले मैले पछिल्लो समयमा प्रकृति, इतिहास, संस्कृति, मिथक र लोक संस्कृतिलाई विषय बनाएर बालकथा लेख्ने काम गरेको छु। विषयवस्तुको चयनपछि विषयवस्तु अनुसार पात्र चयन गर्छु, विषयवस्तुकै आधारमा परिवेश पनि। यति प्रक्रिया पुरा गरिसकेपछि मेरो कथा सुरुदेखि अन्तसम्म कसरी सुरु गरेर कसरी टुङ्ग्याउने भनेर बोधा तयार गर्छु। त्यही बोधाको आधारमा कथा लेखी सिद्ध्याउँछु। कथा लेख्दा कस्तो भाषा शैलीको प्रयोग गर्ने, कसरी रोचक वर्णन गर्न सकिन्छ भनेर ध्यान दिन्छु। कथालाई रोचक बनाउन द्वन्द्व र संवादको प्रयोग गर्छु। मैले बाल कथा लेख्दा प्रायःजसो आत्मपरक शैलीमा लेख्न रुचाउँछु। कथाको पहिलो ड्राफ्ट तयार भएपछि डायरी थन्क्याएर राख्छु। कम्तीमा 15 दिन त्यसलाई त्यतिकै छाडिदिन्छु। 15 दिनपछि आफ्नो होइन अरू कसैको रचनाको सम्पादन गर्दैछु भन्ने कुरा मनमा राखेर पुनर्लेखन गर्छु अनि मात्र टाइप गर्न पठाउँछु। यति भएपछि मेरो लेखकीय दायित्व समाप्त हुन्छ अनि प्रकाशनको प्रक्रिया प्रारम्भ हुन्छ। म एक सामान्य मानिसको सामान्य अनुभव यति नै हो। अन्तमा बुद्ध जन्मिएको देशको म सामान्य मानिसलाई बुद्धिस्ट राष्ट्रमा मेरा बालकथाका दुई पुस्तक प्रकाशन गर्न र विमोचन गर्नको लागि कार्यक्रम गरी मलाई आमन्त्रण गर्नुहुने कोलम्बो चिल्ड्रेन्स लिटरेचर सर्कलका मित्रहरू चुलानन्द समरनायक, जनप्रिय गामगेह, तनुजा आयगम र जाई जिल्लाप्रति हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दछु। मेरो पुस्तकका अनुवादक जय द्वय जनप्रिय र दमितलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पुस्तक प्रकाशन गरिदिई श्रीलङ्कन पाठक समक्ष प्रस्तुत गर्नुभएकोमा तरङ्ग प्रकाशन र ग्राफी केयर बुक्सप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने महामहिम राजदूत पूर्ण नेपालीज्यू र वेस्टर्न प्रोभिन्स गभर्नरज्यूलाई हार्दिक धन्यवाद दिन्छु। यस महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्ने संस्थाहरू Colombo Children Literature Circle, Western Province Education Ministry and Writers Organisation of Lanka Fun Club, Taranga Publication र ग्राफी केयर बुक्सलाई हृदयदेखि नै धन्यवाद दिन्छु। यस समारोहमा उपस्थित सम्पूर्ण श्रीलङ्कन आदरणीय संस्थाज्यूहरू, श्रीलङ्का सहित नेपाली राजदूतावासबाट पाल्नुहुने मिस्टर विजय कुमार राउत लगायतका महानुभावका साथै सार्क सांस्कृतिक केन्द्रबाट पाल्नुहुने बिना गान्धी देउरी लगायत सम्पूर्ण महानुभावहरूलाई नमन गर्दै नेपाल श्रीलङ्का बीच सृजनात्मक सम्बन्ध अमर रहोस् भन्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। जय बाल साहित्य। धन्यवाद।